नमस्कार, खेलाडी म्याच रिभ्यूमा स्वागत छ। म अजय फुयाल। दशरथ रङ्गशालामा जारी साफ वुमेन्स क्लब च्याम्पियनसिप फुटबल प्रतियोगितामा नेपाली प्रतिनिधि नेपाल एपिएफ क्लबले भर्खरै पाकिस्तानको टोली कराँची सिटी एफसीमाथि 1-0 को कठिन जित हासिल गरेको छ। यो जितका साथ नेपालले फाइनल पुग्ने सम्भावना करिब करिब पक्का गरिसकेको छ। प्रतियोगितामा सबैभन्दा बलियो देखिएको भारतको इस्ट बङ्गालले यसअघि खेलेका दुई म्याचमा दुवै जित हासिल गरेको छ भने नेपालले 3 म्याचमा 1 बराबरी र 2 जितका साथ तत्कालका लागि अङ्क तालिकामा नेपाल शीर्ष स्थानमा छ। प्रतियोगितामा नेपालले अब समूह चरणमा एकमात्र खेल इस्ट बङ्गालसँग खेल्न बाँकी छ, जुन खेल बुधबार दशरथ रङ्गशालामा हुनेछ। आज हामी नेपालको पहिलो खेलमा नासरिन विरुद्ध 4 गोल गरेको नेपालले दोस्रो खेलमा भुटानको ट्रान्सपोर्ट युनाइटेडसँग गोलरहित बराबरी मा चित्त बुझाउनु पर्यो, गोलका लागि धेरै सङ्घर्ष गर्नु पर्यो र आज पनि दशरथ रङ्गशालामा कराँची सिटी एफसीसँग थुप्रै अवसरहरू पाए पनि नेपाल गोल गर्ने मौकाबाट भने चुकी नै रह्यो। किन नेपाली टिम गोल गर्नबाट चुकिरहेको छ र प्रतियोगितामा नेपालको भविष्य कस्तो छ, आजको नेपालको प्रदर्शन कस्तो रह्यो, यिनै विषयमा आज हामी खेलाडी म्याच रिभ्यूमा कुराकानी गर्नेछौँ र हामीसँग सधैँ झैँ अतिथिका रूपमा हुनुहुन्छ नेपाली राष्ट्रिय महिला फुटबल टोलीका मुख्य प्रशिक्षक नवीन न्यौपाने।
Welcome to Brand House Store, Nepal's #1 branded store.
स्वागत छ गुरु।
हजुर, thank you दाइ।
आजको म्याचलाई मा एपिएफको प्रदर्शनलाई तपाईँले कसरी मूल्याङ्कन गर्नुहुन्छ?
हजुर, अब जित्नै पर्ने म्याच थियो होइन। मेनली भन्दाखेरि अब जुन हामी अस्तिदेखि कुरा गरिरहेको चाहिँ एपिएफको प्रदर्शन चाहिँ फर्स्ट म्याचमा चाहिँ अलिकति अब त्यो जुन थकाइको कारणले गर्दाखेरि चाहिँ पर्फर्मेन्समा अलिकति असर पर्छ भने झन् फर्स्ट म्याच चाहिँ राम्रो पर्फर्मेन्स भयो। अब त्यस पछाडि डे बाई डे जति पनि गेम अब हामीले उसँग खेल्यौँ, ट्रान्सपोर्टसँग खेल्यौँ, त्यस पछाडि आजको म्याचहरू हेर्दाखेरि चाहिँ त्यो पर्फर्मेन्स चाहिँ जुन क्वालिटी छ प्लेयरहरूको त्यो क्वालिटी अनुसारको चाहिँ पर्फर्मेन्स चाहिँ देख्न पाइरहेको छैन।
4 गोल भयो, ट्रान्सपोर्ट
तैपनि अब रिजल्ट चाहिँ आजको एकदमै इम्पोर्टेन्ट थियो म्याच, जसरी पनि जित्नै पर्ने म्याच थियो। अब त्यसमा चाहिँ स्कोर निकाल्यो, एक गोल भए पनि होइन। त्यसको लागि अब आगामी अब जुन इस्ट बेङ्गालसँगको म्याचमा चाहिँ यो पर्फर्मेन्सले चाहिँ हामीले इस्ट बेङ्गाललाई चाहिँ हराउनलाई चाहिँ धेरै नै गाह्रो पर्छ।
स्टिल अहिलेसम्म 3 म्याच खेल्दाखेरि हामी अनडिफिटेड छौँ होइन, त्यो एउटा खुसी मान्न सकिने, सन्तोष गर्न सकिने ठाउँ होला।
हजुर, प्लस पोइन्ट। हजुर हजुर।
तर अब आजै पनि तपाईँ कुरा गर्नुहुन्छ भने जस्तो अरू दुई तिनवटा गोल पनि निस्किनु पर्ने जस्तो खालको थियो नि खेलको अवस्था थिएन।
अब मेन अस्ति ट्रान्सपोर्ट युनाइटेडसँगको उसमा केसमा म्याचमा पनि सेम त्यस्तै थियो। फर्स्ट हाफमा चाहिँ त्यति पर्फर्मेन्स चाहिँ आइरहेको थिएन। उनीहरूले जुन थ्रेट दिनुपर्ने हो अट्याकिङ थर्डमा चाहिँ प्ले अटेम्पहरू हुनुपर्ने हो त्यो देखिरहेको थिएन। उल्टै ट्रान्सपोर्ट युनाइटेडले चाहिँ 35 मिनट्स पछि चाहिँ 10 मिनट चाहिँ यति राम्रो चाहिँ मुभहरू बनाइरहेको थियो होइन। त्यसमा चाहिँ उनीहरूले अटेम्प पनि गरिरहेको थियो। अब त्यहीमा चाहिँ सुध्रेर गर्दै चाहिँ अब अलिकति पछि करेक्सन गरेर चाहिँ सेकेन्ड हाफ चाहिँ एपिएफले चाहिँ राम्रो पर्फर्मेन्स पनि दिएको थियो। अब एटेम्पहरू भइरहेको थियो। अब गोल स्कोर लाइन अब मेनली हाम्रो प्रब्लम चाहिँ फर्स्ट म्याच पछिको चाहिँ जुन केसमा चाहिँ मैले फर्स्टमा पनि भनेको थिएँ, अलिकति डिफेन्स अर्गनाइज भएर खेल्यो भने चाहिँ हाम्रो स्ट्राइकिङ लाइनमा चाहिँ बाटो चनाखो भएन भने चाहिँ हामीलाई स्कोर निकाल्न चाहिँ धेरै नै गाह्रो हुन्छ। अब त्यो चाहिँ नेसनल टिममा पनि त्यही कमी चाहिँ देखिरहेको छ। किन भन्दा जति हामीले एक गोल,
अब यो त नेसनल, आखिरमा फेरि नेसनल टिम र यो टिम त करिब करिब उयो हो नि।
हजुर हजुर एउटै हो। त्यही भएर चाहिँ अब हामीले एउटा गोल निकाल्न पनि हामीले चाहिँ धेरैभन्दा धेरै चाहिँ अपर्च्युनिटीहरू चाहिँ क्रिएट गर्नुपर्छ, त्यस पछाडि मात्र स्कोर चाहिँ निस्किरहेको हुन्छ होइन। त्यही भएर अपोनेन्टले चाहिँ दुई तिनवटा पाइरहेको हुन्छ, त्यसमा चाहिँ स्कोर निकालिदियो भने चाहिँ फेरि हाम्रो टिमलाई चाहिँ धेरै नै गाह्रो हुन्छ होइन।
हाम्रो अट्याकरहरूमा चाहिँ त्यो खालको चेत, त्यो खालको चनाखोपना भएन, अलिक सोझो भयो भनौँ न।
हजुर हजुर। अब मेन चाहिँ अब जुन अब स्पिड हुनुपर्ने हो एट्याकिङमा, जस्तै अब साम्बाको उदाहरण जहिले पनि दिनुपर्छ। साम्बाको जुन त्यो स्कोरिङ पावर छ, उसले जुन एट्याकिङ थ्रेट दिन्छ, बिहाइन्ड the ball defender दिँदाखेरि रनिङ विथ the बल, त्यस पछाडि फिनिसिङहरू उसको जुन छ कमी छ। अब त्यो कमी चाहिँ पूर्ति गर्नलाई चाहिँ जुन रश्मि र मिनालाई चाहिँ जुन जिम्मेवारी दिएको छ होइन, त्यो जिम्मेवारी चाहिँ उनीहरूले चाहिँ अझ त्यो ठाउँसम्म पुग्नलाई चाहिँ अझ धेरै नै मेहनत चाहिँ गर्नुपर्छ जस्तो लाग्छ मलाई।
जस्तो फर्स्ट म्याचमा गुरुले पनि भन्नुभयो होइन, टिम भर्खर आएको थियो इन्डोनेसियाबाट, यहाँ आराम गर्न पनि नपाइकन खेल्यो, 4-4 गोल गर्यो।
हजुर, खेल्यो, हजुर
सेकेन्ड म्याचमा अब जस्तो ट्रान्सपोर्टसँग केही मुभहरू त अहिले पनि सम्झ्यो भने सिरिङ्ग हुन्छ नि त, जस्तो अनिताको त्यो के अरे पोस्टमा लागेको होइन, त्यो चाहिँ के अरे हाम्रो सरुको दुईवटा ऊहरू सेभ भएको होइन, तर त्यो जब डाउन चाहिँ भएन कि,
हजुर, बारमा लाग्ने, हजुर सरुले, हजुर। अब जुन एक्सपेक्टेसन छ नेपाली फुटबलको, महिला फुटबलको चाहिँ उनीहरूले चाहिँ त्यो एक्सपेक्टेसन अनुसार नै अडियन्सहरू चाहिँ हेर्न आइरहेको हुन्छ, नेपाली फ्यानहरू चाहिँ होइन। त्यसले गर्दा अब मैले चाहिँ के एनालाइसिस गरेँ भन्दाखेरि हामीले एक गोल गऱ्यो भने चाहिँ अपोनेन्टले चाहिँ अटोमेटिकल्ली अपोनेन्ट चढेर खेल्छ अनि हामीलाई अरू स्कोर गर्नलाई चाहिँ सजिलो हुन्छ र अरू स्कोरहरू निस्किरहेको हुन्छ। हामीलाई त्यो एक गोल गर्न नै गाह्रो भइरहेको चाहिँ फिल भइरहेछ।
ब्रेक थ्रु नै जहिले पनि गाह्रो भयो,
हजुर, मेन चाहिँ त्यो देखिरहेको छ होइन। अब त्यसमा चाहिँ फिनिसिङ टचेसहरू चाहिँ अझ सुधार्दै चाहिँ लिएर जानुपर्छ। किन भन्दाखेरि अब लास्ट म्याच भनेको इस्ट बेङ्गालसँग हामीले रेयरली चान्सेसहरू चाहिँ पाइरहेको हुन्छौँ होइन। त्यो चान्सेसहरूमा चाहिँ हामीले युटिलाइज गर्नुपर्छ। युटिलाइज गरेन भने चाहिँ हामीलाई चाहिँ इस्ट बेङ्गालसँग चाहिँ गाह्रो हुन्छ होइन। त्यही भएर चाहिँ अझ छ अब एउटा लास्ट म्याच इस्ट बेङ्गालसँग अझ बाँकी छ, त्यस पछाडि फाइनल म्याच भनेपछि त अझ बाँकी छ होइन। त्यसमा चाहिँ अलिकति फोकस गरेर चाहिँ ट्रेनिङमा चाहिँ फोकस गरेर चाहिँ गरायो भने चाहिँ उनीहरूलाई चाहिँ त्यो म्याचमा चाहिँ देख्न सकिन्छ जस्तो लाग्छ।
त्यो अपर्च्युनिटीलाई किल होला भन्ने आश गरौँ।
हजुर हजुर
जस्तो आज एउटा अलिकति हामीले टुर्नामेन्ट सुरु हुनुभन्दा अगाडि एक्सपेक्ट नगरेको एउटा चिज ग्राउन्डमा देखियो, जस्तो घाइते हुनुहुन्थ्यो हाम्रो गीता राणा होइन, उहाँ चाहिँ आज मनमायाको ठाउँमा चाहिँ मनमायालाई रिप्लेस गरेर ग्राउन्डमा छिर्नुभयो।
हजुर, गीता हजुर, सबसे
त्यो अब उहाँ फिट भएर छिर्नुभयो भन्ने छ हाम्रो एपिएफका कोच जीवेश पाण्डेले को भनाइ होइन।
हजुर
गीताको यो आफ्टर इन्जुरी यो पर्फर्मेन्सलाई तपाईँले कसरी लिनुभयो? गीताले कस्तो, गीता पुगेपछि जस्तो त्यो एपिएफको जुन एउटा ट्रेडिसनल 4 म्यान डिफेन्स थियो नि, डिफेन्स लाइन, त्यो ठ्याक्कै गीता गएपछि त्यो डिफेन्स लाइनअप पनि त्यही देखियो जुन लाइनअपका साथ उहाँहरूले लिग खेल्नु भएको थियो होइन।
हजुर हजुर हजुर।
र अब गीताको उपस्थितिले एपिएफको टिमको संरचनामा कस्तो गर्यो र गीता आफ्नै पर्फर्मेन्स चाहिँ कस्तो भयो?
म पनि सरप्राइज भएँ आज होइन। अब किन भन्दाखेरि अस्ति चाहिँ वार्मअप गरिरहेको देखेको थिएँ, अनि त्यस पछाडि मैले म्याच सकिसकेपछि पनि जीवेशसँग चाहिँ कुरा गरेको थिएँ, गीता फिट भयो भने त अब आउँदैछ बिस्तारै भनेर चाहिँ भनिरहेको थिएँ। अब आज चाहिँ जुन किसिमले चाहिँ आयो, अब जहाँसम्म लाग्छ मेडिकल्ली फाइन भएपछि नै ऊ चाहिँ अब ग्राउन्ड, किनभने ऊ त्यो लेभलमा पुगिसकेको एउटा सिनियर प्लेयर, एउटा मेरुदण्ड स्पाइनल कर्डै हो होइन। आइसकेपछि टिमलाई डेफिनेटली त्यहाँ चाहिँ देखिन्छ होइन। त्यो आज पर्फर्मेन्समा पनि देख्यो, ऊ जब गइसकेपछि चाहिँ उसको कमान्डिङ, त्यस पछाडि बलहरू चाहिँ मजासँग चाहिँ उसले राखेर उसलाई अब बिट गर्नलाई उसको स्पिड छ, बिट गर्नलाई अपोनेन्टलाई पनि गाह्रो भइरहेको थियो। अब मैले जहाँसम्म सोचेको थिएँ अलिकति स्कोर भइसकेपछि चाहिँ बिस्तारै बिस्तारै चाहिँ उसलाई चाहिँ उसँग टिमसँग चाहिँ एडजस्ट गराउनलाई चाहिँ त्यसरी चाहिँ गराउँछ भन्ने लागेको थियो। तर आज 0-0 को कन्टेस्टमा चाहिँ मनमायाको स्थानमा चाहिँ जुन आइसकेपछि उसले लामो समयपछि आएको पर्फर्मेन्स चाहिँ चित्त बुझ्दै नै खेलेको थियो होइन।
जस्तो राइटमा चाहिँ प्रतीक्षा होइन, सेन्ट्रलमा अब चाहिँ गीता र निशा, अनि लेफ्ट ब्याकमा हिरा होइन, हिरा पनि भर्खर इन्जुरीबाट कमब्याक गर्नुभएको छ।
हजुर, निशा र हिरा, हजुर हजुर
यो चारजनाको त्यो जुन डिफेन्सिभ वाल छ नि, आफैमा चाहिँ यो वाल कतिको डिपेन्डेबल छ र यो वाल चाहिँ हामीलाई इस्ट बङ्गालसँग कति काम लाग्ला?
हजुर। मैले अब देख्दाखेरि चाहिँ अब अघि पनि भने गीता आइसकेपछिको डिफेन्स को अर्गनाइज डिफेन्स चाहिँ छुट्टै नै हुन्छ। अब अरू प्लेयरभन्दा जस्तै प्रतीक्षालाई आउट अफ पोजिसन चाहिँ राइटबाट सेन्टरमा खेलाइरहेको कन्टेस्टमा चाहिँ जब गीता आइसकेपछि त्यो चाहिँ कमी चाहिँ हुँदैन जस्तो लाग्छ। जुन वाल छ अब त्यो चाहिँ अलिकति प्रतीक्षामा चाहिँ फुटवर्कको चाहिँ अलिकति कमी देखिन्छ होइन। त्यसमा चाहिँ अब जब हिरा राइटबाट खेल्दा भन्दा पनि उसको जुन आफ्नो नर्मल पोजिसन लेफ्टबाट खेल्दाखेरि चाहिँ धेरै इफेक्टिभ, जुन ओभरल्यापहरू जाने, सपोर्टहरू जाने त्यसमा चाहिँ देखिन्छ। जब राइटबाट खेल्दा चाहिँ त्यति मुभमेन्टहरू चाहिँ देखिरहेको थिएन होइन। जब ऊ आफ्नो पोजिसनमा जान्छ त्यो पोजिसन चाहिँ देखिरहेको हुन्छ। तर इस्ट बेङ्गालसँग खेल्दाखेरि चाहिँ हामीले अपर्च्युनिटी धेरैभन्दा धेरै क्रिएट पनि गर्नु पर्यो। त्यस पछाडि अर्गनाइज भएर डिफेन्सिभ सेपमा चाहिँ छिटोभन्दा छिटो अर्गनाइज हुन सकेन भने चाहिँ फेरि उनीहरूको जुन फरेन प्लेयरहरू छ होइन, फरेन प्लेयरहरूले थ्रेट चाहिँ अवश्य पनि दिन्छ होइन। त्यसको लागि हजुर, अब हामीले खेलाउँदाखेरि चाहिँ कस्तो हुन्छ भन्दाखेरि अब जेबिएसले पनि सोचिरह होला त्यो चाहिँ जहाँसम्म लाग्छ मलाई, हामीले अगाडि म्यान पावर बढाउँदाखेरि पछाडि हाम्रो चाहिँ डिफेन्समा चाहिँ कमी हुनसक्छ।
फुटबलमा भन्छ नि सेफ्टी फर्स्ट
त्यही अनुसारले अब पछाडि अर्गनाइज गऱ्यो भने चाहिँ अगाडि चाहिँ फेरि त्यति थ्रेट चाहिँ नहुन सक्छ होइन। त्यसले गर्दाखेरि अब त्यसलाई ब्यालेन्स गरेर लिएर जानुपर्ने चाहिँ त्यही हो, कोचको मेन काम रोल भनेकै त्यही हो।
रोल पनि त्यो हुने भयो। फेरि त्यो बेलामा अनि मिडफिल्डमा फेरि रेणुका र सरुहरूको अनिताहरूको चाहिँ रोल पनि अलिक बढ्ने भयो।
हजुर, बढी हुनुभयो। हजुर
अब यो जस्तो लास्ट इयर के लिग चल्दै गर्दाखेरि फर्स्ट राउन्ड सिद्धिएपछि साफ च्याम्पियनसिप भयो, त्यहाँ दिपा र हिरा चाहिँ एकदम नराम्ररी घाइते हुनुभयो।
हजुर हजुर हजुर
त्यसपछि फेरि आएको लिगमा चाहिँ सेकेन्ड राउन्डमा मनमायाले लिगमा चान्स पाउनुभयो, आफूलाई प्रुभ गर्नुभयो।
हजुर
तपाईँले त इन्डियामा नेसनल टिमबाटै सायद फर्स्ट चोइसमै पनि खेलाउनु भयो होइन, खेलाउनु भयो।
हजुर खेलाएँ। हजुर
भन्दाखेरि मनमाया आजसम्म मनमायाले ग्राउन्डमा जुन एपिएफका लागि खेल्नुभएको त्यो ओभरअल उहाँको पर्फर्मेन्सलाई कसरी रेट गर्नुभयो गुरुले?
हजुर।
अनि आज मनमाया हुँदा र मनमाया नहुँदाको परिस्थितिलाई त्यो डिफ्रेन्स चाहिँ कस्तो भयो गुरु?
नहुँदा अब मनमायाले जुन ग्रुम अप गरिरहेछ त्यो चाहिँ एउटा प्लेयरको लागि चाहिँ पर्फर्मेन्स वाइज चाहिँ जुन मैले नेसनल टिममा खेलाइसकेपछि उसलाई चाहिँ मैले डिफ्रेन्ट रोल एकचोटि विङ ब्याकमा पनि खेलाएँ, त्यस पछाडि विङ्गरको रूपमा पनि युज गरेँ होइन। त्यो first match second match performance राम्रै गरेको थियो, तर आजको म्याचमा चाहिँ अलिकति धेरै बल चाहिँ उसले टफ भए तापनि धेरै बल चाहिँ अपोनेन्टलाई चाहिँ दिइरहेको थियो, मिसपासहरू भइरहेको थियो।
अलि मिसपास भइरहेको थियो।
त्यो कारणले गर्दाखेरि पनि उसलाई चाहिँ सब्सटिट्युट गरेको जस्तो लाग्छ। तर ओभर उनीहरूले चाहिँ त्यो पोजिसनमा चाहिँ एउटा हामीले चाहिँ राम्रो उसलाई अझ काउन्सिलिङ गरेर उसले आफ्नो हार्डवर्क गर्यो भने चाहिँ लेफ्ट ब्याकको रूपमा चाहिँ उसले चाहिँ आफ्नो एउटा स्थान बनाइसकेको छ होइन। अब त्यसलाई कन्टिन्यू दिन त्यही हो। एउटा प्लेयरलाई मैले जहिले पनि भन्ने गर्छु, जति स्ट्रगल गरेर ऊ त्यो ठाउँ पाइस बनाएको छ त्यो ठाउँमा चाहिँ उसले मेन्टेन गर्नलाई चाहिँ त्योभन्दा बढी मेहनत चाहिँ गर्नुपर्छ र आफ्नो पोजिसन चाहिँ सुरक्षित चाहिँ राख्नलाई चाहिँ उसले आफ्नो बेस्ट पर्फर्मेन्स चाहिँ दिनु नै पर्छ दाइ।
जस्तो अब मनमायालाई के होला त, अब जस्तो भनौँ न के अरे गीतालाई आज खेलाएर उहाँलाई रिप्लेसमेन्ट भयो नि, त्यसले उहाँलाई चाहिँ अब अलिकति एउटा थ्रेट फिल होला, अलिक फियर फिल होला कि होइन हामीसँग त गीता दिदी हुनुहुन्छ भन्ने तरिकाको एउटा एक्स्ट्रा मोटिभेसन होला, के होला?
हजुर, अब त्यो चाहिँ त्यही त कोचको हातमा भर पर्छ। कोचले अब काउन्सिलिङ गरेको उसलाई नेक्स्ट म्याच खेलाउने कि नखेलाउने उसको पर्फर्मेन्स अनुसार, किनभने एज अ कोच चाहिँ कोचले चाहिँ रिजल्ट नै ओरिएन्टेड हुन्छ होइन। त्यसले गर्दाखेरि चाहिँ अब प्लेयरहरूलाई ब्यालेन्समा राख्नलाई चाहिँ उसलाई लेफ्ट पोजिसनमा खेलाउने, अब हिराको ठाउँमा हिरा र उसलाई मेरो उसमा चाहिँ हिरा र उसमा चाहिँ जसले खेलाउँदाखेरि पनि प्रब्लम चाहिँ लाग्दैन मलाई, किन भन्दाखेरि मैले त्यही अनुसारले नै माइन्ड सेटअप गरेर नै मैले उता जुन नेसनल टिममा चाहिँ लगेको थिएँ होइन। पछि तर मनमायालाई चाहिँ हामीले विङ्गरको रूपमा पनि युज गर्न सक्छौँ, किन भन्दाखेरि ऊ पहिला विङ्गर खेलेर नै पछि चाहिँ विङ ब्याकमा चाहिँ आएको छ होइन। त्यसले गर्दा उसमा त्यो नलेज पनि छ कसरी चाहिँ विङ खेल्ने होइन। अब त्यो चाहिँ कोचको हातमा हो, उसलाई चाहिँ कसरी युज गर्ने, हजुर युज गर्न सक्ने भयो।
आवश्यकता अनुसार जसरी पनि युज गर्न सकिने भयो। समग्रमा भन्नुपर्दाखेरि चाहिँ मनमाया चाहिँ अब अहिले थप एउटा चाहिँ प्रोग्रेस गर्ने चरणमा हुनुहुन्छ र उहाँ सही बाटोमा हुनुहुन्छ।
हजुर हजुर एकदमै। एपिएफको चाहिँ मैले अब तिनवटा म्याच हेर्दाखेरि चाहिँ ओभरअल चाहिँ 12बाट 13 प्लेयरहरू सब्सटिट्युट गर्दाखेरि पनि दुईजना प्लेयर सब्सटिट्युट, त्यस पछाडि प्लेयरै त्यति प्लेयरहरूलाई चाहिँ युज नगरेको जस्तो पनि देखेँ होइन। त्यसले गर्दाखेरि अब गीता आइसकेपछि प्लस प्लेयरहरू जति प्लेयरहरू क्वालिटी भएको प्लेयरहरू चाहिँ ब्याकअपमा स्ट्रेन्थ भइरहन्छ, त्यसले त्यो भयो भने चाहिँ हामीले स्ट्रङ टिमसँग खेल्दाखेरि चाहिँ त्यसको चाहिँ जुन प्लेयरहरूको पनि एडभान्टेज लिन सकिन्छ, प्लस अपोनेन्टलाई त्यही अनुसारले थ्रेट पनि दिन चाहिँ सकिन्छ जस्तो लाग्छ।
जस्तो आज केही खेलमा मिना देउवा र अनिता केसी बिच चाहिँ अलि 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 रोटेसन जस्तो बेला बेलामा मिना चाहिँ एकदम त्यो वाइड अट्याकिङ रोलमा बल लिएर चाहिँ दौडिरहेको देखिन्थ्यो होइन, बेला बेलामा त्यो उहाँहरूको त्यो रोटेसन चलिरहेको थियो।
हजुर दाइ, केसी स्ट्राइकर।
इन्टरनेसनल फुटबलमा तपाईँले डेब्यू गराउँदाखेरि पनि मिनालाई चाहिँ त्यही रोल दिनुभएको थियो कि होइन।
हजुर मिना, हजुर
अब मिनाको यो रोललाई चाहिँ तपाईँले कसरी हेर्नुहुन्छ होइन?
हजुर
अब मिना चाहिँ एकदम तपाईँको स्ट्राइकर, त्यो प्रपर स्ट्राइकर रोलमा रहँदा र अट्याकिङ मिडफिल्डरको रूपमा, अट्याकिङ त्यो पार्टनरको रूपमा रहँदाखेरि चाहिँ त्यो कुन रोलमा अलिक बढी सुहाउने होला जस्तो लाग्छ तपाईँलाई?
हजुर। अब सबैको कोचको आफ्नो भ्यू हुन्छ होइन। उसले अब 4-4-2 खेलाउँदाखेरि चाहिँ प्राय जिबेसले चाहिँ मिनालाई चाहिँ स्ट्राइकरको रूपमा चाहिँ खेलाइरहेको हुन्छ होइन। तर मेरो चाहिँ उसमा चाहिँ उसको जुन इन्टरनेसनल अलिकति फिजिकल भएको प्लेयरसँग चाहिँ उसको स्ट्रेन्थ चाहिँ स्ट्राइकरको रूपमा चाहिँ देखिँदैन।
देखिँदैन,
त्यसले गर्दाखेरि जब विङ्गरमा आउँदाखेरि चाहिँ उसको स्पिड छ, उसको स्ट्रेन्थ भनेको स्पिड हो। स्पिडमा चाहिँ उसले जस्तै विङ्गरको रूपमा खेल्दाखेरि चाहिँ आज पनि दुई तिनवटा बलहरू चाहिँ उसले चाहिँ जुन पेनिट्रेसन गरेर लिएर गएर चाहिँ क्रसहरू गर्दाखेरि चाहिँ त्यो इफेक्टिभ हुन्छ होइन।
क्रस गरेको थियो,
अब त्यसमा चाहिँ मेनली अब वर्क उसलाई विङ्गर खेलाउने हो भने चाहिँ फेरि विङ्गर गर्दा चाहिँ उसको क्रस चाहिँ फेरि त्यति इफेक्टिभ चाहिँ देखिँदैन, फेरि त्यसमा चाहिँ फितलो चाहिँ हजुर त्यस्तो चाहिँ त्यस्तो टाइपको देखिन्छ।
फितलो फिस जस्तो।
अब त्यसमा चाहिँ वर्क गर्दा मैले चाहिँ प्रायः चाहिँ उसलाई चाहिँ स्ट्राइकर भन्दा पनि उसको भूमिका चाहिँ विङ्गरबाट चाहिँ जुन लिएर जाने छ त्यसमा चाहिँ इफेक्टिभ हुन्छ जस्तो मलाई लाग्छ दाइ।
आज हामीले म्याच सकिएपछि पोस्ट म्याच कन्फरेन्समा एपिएफको कोच जीवेश पाण्डेसँग कुरा गरेका थियौँ कि अघि हामीले भने जस्तै नासरिनलाई 4 गोल गरेको टिम होइन, बङ्गाली टिमलाई, भुटानको टिमसँग ट्रान्सपोर्टसँग चाहिँ हामी गोललेस भयौँ।
हजुर हजुर
आज पनि त्यति धेरै अपर्च्युनिटी पाउँदाखेरि पनि त्यसलाई कन्भर्ट गर्न सकिएन, किन त यस्तो भयो होइन? तपाईँहरू त अहिले त एज अ टिम पनि बसेको त हप्ता दिनभन्दा लामो भइसक्यो, किन यो भइरहेछ भन्दा उहाँले के भन्नुभयो भने एकदमै फटिगनेस भयो प्लेयरहरूमा, एकदमै सो मेनी म्याचेसहरू भयो, इन्जुरीको प्रब्लमहरू एकदमै भयो।
हजुर
जस्तो नासरिनसँगको म्याचमा केही खेलाडीहरूको चाहिँ इन्जुरीको समस्या थपियो होइन, यो थपिँदै गयो, यो चाहिँ झन् घट्दै जानुपर्ने, थपिँदै गयो नि त एभ्रिडे म्याचहरू भइरहेपछि भन्ने कुरा गर्नुभयो।
हजुर हजुर
नेपालको महिला फुटबलमा त्यस्तो धेरै त्यो खेलाडीहरू फटिग हुनुपर्ने गरी त्यति धेरै व्यस्तता हो
हजुर। अब डे बाई डे उनीहरू कन्टिन्यू यसलाई चाहिँ म्यानेज गर्छ।
कि यसलाई म्यानेज गर्न सकिन्छ?
तर अहिले जुन फर्स्ट म्याचमा चाहिँ त्यो फटिक चाहिँ देखिन्छ जस्तो चाहिँ हामीले कुरा गरिहाल्यौँ होइन। तर सेकेन्ड म्याच पछिको 5 दिनको ग्याप, त्यसमा रिकभरी टाइम चाहिँ धेरै, त्यसमाथि अहिले चाहिँ 24 घन्टा 48 घन्टामा होइन 2 दिनपछि चाहिँ म्याचेसहरू छ। रिकभरी टाइम चाहिँ मजासँग चाहिँ पुग्छ जस्तो चाहिँ मलाई लाग्छ होइन। एज अ प्लेयर चाहिँ 72 घन्टासम्म एउटा रिकभरी टाइम पाइसकेपछि चाहिँ जान्छ। अलिकति मैले देखेको चाहिँ टिममा चाहिँ ओभरअल टिममा चाहिँ हतार गरेको जस्तो चाहिँ देखिरहेको छु होइन। बल हाम्रो सबैसँग क्वालिटी छ, बल राखेर खेल्ने, अपोनेन्टको लुप होलहरू चाहिँ खोज्ने, अनि त्यो बलहरू चाहिँ फाइनल पासेसहरू चाहिँ छिटो दिन खोजिरहेको, त्यो गोल हान्नलाई चाहिँ छिटो हतार गरिरहेको।
अथवा आफैले हान्नुपर्ने ठाउँ छ भने पनि सकेसम्म त्यो एउटा अब्जसबाट जोगिनु हो कि साथीलाई पास गर्ने।
हजुर हजुर हजुर।
Welcome to Brand House Store, Nepal's #1 branded store.
अनि त्यो क्वालिटी छ। अब त्यो चाहिँ मैले नेसनल टिममा नि बारम्बार काउन्सिलिङ, अब हामीले मिटिङहरू बस्दाखेरि चाहिँ प्लेयरहरूलाई भनिरहेको छु, भनिरहेको हुन्छु कि बल तिमीहरूसँग क्वालिटी छ, बल राख राख, बल पोजिसन हामीले जति राख्यो त्यति अपोनेन्ट को चाहिँ लुप होलहरू निस्किन्छ र त्यसमा चाहिँ हामीले चाहिँ अब थ्रु बल अथवा बिहाइन्ड the defender बलहरू फाल्न सक्यो भने चाहिँ।
अर्को एउटा कुरा गुरु, जस्तो हामीले अलिकति लङ रेन्जरहरू सुटिङहरू पनि जस्तो आज रेणुकाले एउटा गर्नुभएको थियो होइन,
हजुर हजुर। अनि प्रायः अस्तिको म्याचमा पनि जुन सरुले चाहिँ दुईवटा चाहिँ एटेम्प गर्यो होइन, त्यस्तो त्यस्तो सरप्राइज सर्टेडहरू चाहिँ मिडफिल्डहरूले जति हान्ने बानी बसायो, जति चाहिँ उनीहरूले लङ रेन्ज सुटहरू हान्ने बानी बसायो, त्यति नै अपोनेन्टलाई चाहिँ थ्रेट हुन्छ।
हो इभन अनिताको होइन, हो
अब रिबाउन्स बलहरू आउने चान्सेस हुन्छ, गोल हुने चान्सेसहरू चाहिँ हुन्छ। त्यही भएर मैले चाहिँ मिडफिल्डहरूले चाहिँ हान, 25, 80, 20 यार्डबाट पाएको बलहरू चाहिँ सकेसम्म चाहिँ लङ रेन्ज सुटहरू चाहिँ हान भन्छ, तर त्यसमा चाहिँ अब त्यही
त्यसो तपाईँहरूले ट्रेनिङमा चाहिँ त्यो प्र्याक्टिस गराउनुहुन्छ कि गराउनुहुन्न?
हजुर गराएर हुन्छ। मेरो चाहिँ प्राय चाहिँ मैले गराउँदाखेरि अब प्रायः चाहिँ उनीहरूले बुझी पनि सकेको छ अनि धेरै बलहरू चाहिँ पाइ पनि रहेको छ। अब त्यसमा चाहिँ उनीहरूको चाहिँ अलिकति अब मेनली फ्रेममा हान्न चाहिँ अझ पनि उनीहरूलाई बढीभन्दा बढी चाहिँ ट्रेनिङमा फोकस गराएर नै ट्रेनिङ नै गराउनुपर्छ। त्यो चाहिँ फ्रेमभन्दा बाहिर चाहिँ धेरै गइरहेको छ क्या।
फेरि त्यो अट्याकिङ थर्डमा पुगेपछिको त्यो जुन क्विक रिएक्सन हुनुपर्छ नि फरवार्डमा, त्यो क्विक रिएक्सन पनि अलि ल्याक भइरहेको जस्तो देखिन्छ हो,
हजुर, ल्याक त्यो चाहिँ रश्मि र मिना दुइटामा चाहिँ त्यो अब अन्त खेल्दाखेरि पनि, अन्त केसी खेल्दाखेरि पनि त्यही देखिरहेको छ। त्यहाँनिर भनेको फ्रेक्सन अफ सेकेन्डको डिसिजन क्विक चाहिँ हामी क्विक भयो, क्विक पनि छौँ, अब मिना पनि त्यस्तै क्विक छ। त्यहाँनिर 1-2 क्विक गर्न सक्यो भने चाहिँ हामीले चाहिँ चान्सेसहरू चाहिँ पाउँछ, तर त्यो चाहिँ गर्न चाहिँ सकिरहेको छैन त्यहाँ चाहिँ।
होइन? त्यो त आखिरमा हद्द होला, यसै मिस उसै मिस, मिस त होला नि त, तर एटेम्प्ट त गर्नुभयो तपाईँले भन्ने हुन्छ नि, होइन?
हजुर हजुर, अब त्यो चाहिँ प्रायः मेरो उसमा चाहिँ के भन्छ, जति बढी चाहिँ हामीले ट्रेनिङमा गऱ्यौँ त्यति नै ह्याबिट बस्छ। मेन यिनीहरूलाई ह्याबिट बसाउनु पर्ने छ मेनली भन्दाखेरि आफू स्कोर गरौँ, आफूले भन्दा नि आफूभन्दा बेटर हो हानेको ठिक छ, तर आफूभन्दा बेटर पोजिसनमा चाहिँ अर्को प्लेयर आफ्नो टिममेट चाहिँ खाली छ भन्दाखेरि चाहिँ त्यो बेटर पोजिसन चाहिँ उनीहरूलाई देखाइदिने चाहिँ पर्छ एज अ कोच भइसकेपछि चाहिँ। अनि अब ट्रेनिङको दौरानमा चाहिँ हामीले बढीभन्दा बढी चाहिँ त्यसमा चाहिँ वर्कआउट चाहिँ गर्नुपर्छ।
जस्तो ट्रान्सपोर्ट युनाइटेड विरुद्ध मिडफिल्डमा रेणुकालाई अलिक बढी भार परे हो कि जस्तो हाम्रो आँखाले हेऱ्यो, तपाईँको विज्ञ नजरले के हेऱ्यो, यदि त्यो हो भने त्यसको अलिकति दीर्घकालीन सोल्युसन पनि निकाल्नु पर्ला।
हजुर हजुर
जस्तो अब भन्नुहोस्, हामीले अब इस्ट बङ्गालसँग खेल्नु छ एपिएफले, त्यसको लागि चाहिँ के होला गुरु टिप्स?
हजुर, मैले चाहिँ त्यो अलिकति फ्याटिक देखिने पर्ने जस्तो चाहिँ मैले देखेको चाहिँ रेणुकालाई हुनुपर्ने हो। किन भन्दाखेरि ऊ सिलोङदेखिको अहिलेसम्ममा नै उसले 90 मिनट्स चाहिँ पुरै गेम चाहिँ खेलिरहेको छ होइन। त्यसले गर्दाखेरि त्यो फ्याटिकनेस चाहिँ हुनुपर्ने, तर main player as a key प्लेयरै उही छ। उसले चाहिँ उसको बल चाहिँ 90% बलहरू चाहिँ उसको मिसपासहरू हुँदैन होइन। त्यसले गर्दाखेरि पनि उसलाई चाहिँ जोगाउनुलाई चाहिँ पर्छ। उसको लागि चाहिँ उसलाई बचाउनको लागि चाहिँ उसलाई अब बढी उसको जुन हार्डवर्क छ गेममा चाहिँ उसले बढी गर्ने, उसको लागि चाहिँ ब्याकअपको रूपमा चाहिँ अर्को मिडफिल्डलाई रेडी गऱ्यो भने चाहिँ उसलाई जहाँसम्म लाग्छ सजिलो। त्यसको लागि चाहिँ पर्फेक्ट भनेको चाहिँ हाम्रो रेणुका हमाल, सरस्वती हमाल चाहिँ एकदमै पर्फेक्ट छ होइन।
सरस्वती हमाल
अब त्यसलाई चाहिँ अब एज अ कोच उसले चाहिँ कसरी चाहिँ चेन्ज गरिरहेको छ सरस्वती हमाललाई। जब सरस्वती हमाल गइसकेपछि इफेक्टिभ पनि देखिरहेको छ होइन।
हो, जस्तो आज पनि अनिताको ठाउँमा उहाँलाई छिराउनु भयो जिबेसले।
हजुर, इफेक्टिभ देखिरहेको छ। अब त्यो फर्मेसन अब इस्ट बेङ्गालसँग खेल्दाखेरि चाहिँ हामीले अलिकति 4-4-2 भन्दाखेरि पनि 4-3-3 अथवा 4-2-3-1 फर्मेसनमा गयो भने चाहिँ हामीले इस्ट बेङ्गाललाई पनि हराउन चाहिँ सक्छौँ जस्तो लाग्छ मलाई त।
4-2-3-1मा जाँदाखेरि डिफेन्सिभ वाल त यही भयो होइन त?
हजुर हजुर, चारजना अब
गीता, निशा, प्रतीक्षा र हिरा अथवा मनमाया, होइन?
हजुर, हिरा अथवा मनमाया त। हजुर
अब जुन त्यसपछिको 2 त्यो holding midfield, defensive midfield, whatever you भन्नुहुन्छ, त्यहाँ सरस्वती,
हजुर हजुर, त्यसमा चाहिँ मैले अब त्यही भने सरस्वती र रेणुकालाई खेलाउँदाखेरि चाहिँ ब्याट अथवा रेणुकालाई 4-3-3मा गयो भने चाहिँ रेणुकालाई खेलाएर सरू र अन्ता केसीलाई चाहिँ नम्बर 8 र नम्बर 10 को रोल दियो भने चाहिँ बेटर हुन्छ जस्तो लाग्छ मलाई त।
रेणुका भन्दा अगाडि रश्मि एक्लै।
अगाडि रश्मि, यता एउटामा अन्ता बस्ने, एउटामा मिना देउबा।
अर्को एउटा कुरा अनिता बस्नेत, जसले चाहिँ तपाईँको अब अस्ति पनि उहाँको एउटा क्रस बारमा लाग्यो, होइन?
हजुर हजुर
हाम्रो नेपालको नेसनल टिममा तपाईँले खेलाउँदा होस् वा जिबेसले चाहिँ एपिएफको टिम खेलाउँदा होस्, सेट पिस भनेपछि अनिता, होइन?
हजुर
अब कहिलेकाहीँ उहाँको एउटा विकल्पको रूपमा साम्बा देखिनुहुन्थ्यो, तर अब कुरा के हो भन्दा साम्बा सधैँ सबै खेलहरूमा हामीसँग अभाइलेबल हुनुहुन्न, होइन?
हजुर, खेलमा हजुर
उहाँको विदेशी लिग खेलिरहनु भएको छ, अस्ट्रेलियन लिग, होइन? अनि अब अनिता एकजना मात्र हुनुहुन्छ हामीसँग, भन्नुहोस् अनिता कुनै म्याचमा अभाइलेबल भइदिनु भएन भने, अथवा 2 वर्षपछि अनिताले 3 वर्षपछि कति कहिलेसम्म खेल्नुहुन्छ, उहाँले खेल्न छोडेपछिको लागि अर्को एउटा सेट पिस टेकर त्यस्तो खालको एउटा बनाउनु पर्दैन गुरु?
हजुर हजुर हजुर, त्यही मैले त्यही भएर अब सबै अनिता बस्नेतकै भरमा भन्दाखेरि पनि अमिताभ बस्नेत प्राय कति गेममा त नेसनल टिमबाट पनि सेटमा पनि उतारेको थिएन मैले होइन। नहुँदाखेरि चाहिँ डिफ्रेन्ट एङ्गलबाट चाहिँ डिफ्रेन्ट पोजिसनको प्लेयरहरूलाई चाहिँ जस्तै प्रीतिलाई पनि मैले ट्राई गराइरहेको हुन्छु, सेन्टरबाट रेणुकालाई पनि ट्राई गराइरहेको हुन्छु, यता पूजा राणालाई पनि ट्राई गराइरहेको हुन्छु, दिपा साईलाई पनि ट्राई गराइरहेको हुन्छु होइन। त्यही भएर डिफ्रेन्ट पोजिसनमा चाहिँ उसको ऊ नहुँदाखेरि पनि अरूले पनि त्यही अनुसारले चाहिँ गर्न सकोस् भनेर चाहिँ मैले ट्रेनिङमा प्रायः ट्रेनिङहरूमा चाहिँ गराइरहेको हुन्छु र त्यसको विकल्प चाहिँ खोजिरहेको छु।
एउटा कुरा गुरु, अब अन्तिममा हाम्रो नेपाली खेलाडीहरूलाई के भयो भने हाम्रो नेसनल टिम भन्नुहोस् वा एपिएफ भन्नुहोस् करिब करिब एउटै हो होइन।
हजुर हजुर
अब नेसनल टिममा तपाईँहरू पछिल्लो एक वर्षमा हामीलाई त कोचको नाम सम्झिन पनि त्यो रेकर्ड बुक गरेर हेर्नु पर्ला जस्तो भइसक्यो है, दिनदिनै जस्तो कोच चेन्ज भइरहेछ।
हजुर, चेन्ज भइरहेछ। हजुर
त्यसकारण जस्तो राजेन्द्र तामाङको खेलाउने शैली एउटा थियो होला, प्याट्रिक डिवाइल्ड आउनुभयो उहाँको अर्को थियो होला होइन, हरि खड्का आउनुभयो उहाँको अर्को थियो होला, तपाईँ आउनुभयो तपाईँको अर्को होला।
हजुर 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 हजुर
भन्दा कोच पछि आफ्नो एउटा फिलोसफी हुन्छ, त्यो फिलोसफी अनुसार तपाईँले खेलाउनुहुन्छ, ट्रेनिङ गराउनुहुन्छ।
हजुर
क्लबमा जीवेशको एउटा शैली होला होइन।
हजुर
भन्दा यो सो मेनी थिङ्सले प्लेयरहरू अलिक बढी कन्फ्युज भए, खास गरी हाम्रो महिला खेलाडीहरू, उहाँहरू जुन खालको एउटा परिस्थिति वा ब्याकग्राउन्डबाट आउनुभएको छ, यो सबै नयाँ चिजलाई तुरुन्त कोप गर्न नसक्ने अवस्थामा रहँदाखेरि चाहिँ यो धेरै थरी एकदम खिचडी जस्तो भएर उहाँहरू कन्फ्युजनमा आउनुभयो भनेर यदि कसैले भन्यो भने सही हुन्छ गुरु?
हजुर, नसक्ने जस्तो। हजुर हजुर, त्यो अभियसली हुन्छ होइन। किन भन्दाखेरि अलि लङ टर्मसम्मको कोचलाई दियो भने चाहिँ उसको ल यो म जस्तै मलाई साफसम्म दियो, साफसम्म दिँदाखेरि चाहिँ मैले अलिकति लङ टर्म पाएँ नि त, लङ टर्म पाउँदाखेरि चाहिँ मैले त्यसमा रिजल्ट दिन सकेन भने त्यसको चाहिँ सब्सटिट्युटमा पछि अर्को कोच लिएर आउनु त्यो स्वाभाविकै हो होइन। अब जस्तै अस्तिसम्म प्याट्रिकले हेरिरहँदाखेरिको उसले खेलाउने शैली छुट्टै थियो, 3-5-2 को फर्मेसनमा चाहिँ खेलाइरहेको थियो होइन। त्यस पछाडि भिन्दै प्लेयरहरूलाई चाहिँ कहिले कुन पोजिसनमा कहिले कुन पोजिसनमा ट्राई गराइरहेको थियो। उसले एउटा टुर्नामेन्ट पछि ऊ आएन, आइदिएन, आइदिएपछि राजेन्द्रको छुट्टै शैली छ। मैले चाहिँ के गर्छु भन्दाखेरि प्रायः चाहिँ त्यो प्लेयरहरूलाई एडप्ट हुनलाई चाहिँ मैले ट्रेनिङमा नै जुन सिनारियो हुन्छ गेमको सिनारियो, जस्तै हामीले वान अप हुँदाखेरि चाहिँ हामीले कसरी खेल्ने, वान डाउन हुँदाखेरि कसरी खेल्ने, सुरुको फर्मेसन चाहिँ हामीले कसरी खेल्ने, त्यसमा नै स्टिक भएर चाहिँ म ट्रेनिङ गराइरहेको हुन्छु होइन। अनि त्यही भएर प्रायः म धेरै ग्राउन्डमा चाहिँ बोल्दिनँ, किन भन्दाखेरि प्रायः उनीहरूलाई चाहिँ पहिल्यै चाहिँ त्यो इन्फर्मेसन भयो, हामीले चाहिँ कुन सिचुएसनमा कसरी चाहिँ डिल गर्ने भन्ने कुरा चाहिँ उनीहरूको दिमागमा चाहिँ इनपुट गरिदियो भने चाहिँ धेरै नै सजिलो हुन्छ र उनीहरू खेल्नेहरूलाई पनि प्रायः चाहिँ सजिलो हुन्छ।
दिमागमा हालिदिइसक्नु भएको छ,
मैले 4-5 वटा चाहिँ फर्मुला युज गर्छु, जस्तै एट्याकिङमा जाँदाखेरि यसको रोल के हो र डिफेन्डिङमा आउँदाखेरि चाहिँ अपोनेन्टले बल पाउँदाखेरि चाहिँ तिम्रो रोल के हो भनेर पोजिसन वाइज उनीहरूलाई भन्दैपछि चाहिँ त्यो अनुसारले चाहिँ उनीहरूले खेलिदियो भने पर्फर्मेन्स उनीहरूका लागि राम्रो, प्लस अब एज अ कोचको लागि टिमको लागि राम्रो।
टिमको लागि राम्रो।
अब खेल्न सकेन भने त्यही अनुसारले सब्सटिट्युट चाहिँ म त्यही अनुसारले चाहिँ सब्सटिट्युट गर्छु र त्यही इनपुट गरेको कारणले गर्दाखेरि चाहिँ प्लेयरहरूले चाहिँ चाँडै चाहिँ मेरो उसमा चाहिँ मैले कोच गरिसकेपछि चाँडै एडप्ट भएको चाहिँ मैले फिल चाहिँ गरेको छु दाइ।
अब एपिएफको इस्ट बङ्गालसँगको म्याच के होला?
हजुर
विन, ड्र, लुज?
हजुर, अब मेन चाहिँ अब यो लिग पर्सिको म्याच त लिगै भयो होइन, त्यस पछाडिको फाइनल म्याच भन्छ। पर्सिको म्याचमा चाहिँ अब मेन प्लेयरहरूलाई चाहिँ अलिकति रेस्ट दिएर चाहिँ उसले चाहिँ अब जीवेशले चाहिँ मेनली चाहिँ नयाँ प्लेयरहरूलाई चाहिँ युज गर्यो भने चाहिँ त्यस पछाडि अब त्यस पछाडिको म्याचमा चाहिँ अब जुन फाइनल म्याच छ त्यो फाइनल म्याचमा चाहिँ कसरी खेल्ने भन्ने चाहिँ एउटा त्यसलाई चाहिँ एउटा प्र्याक्टिस म्याचको रूपमा लिएर चाहिँ गयो भने चाहिँ नेक्स्ट लिगमा खेलेर अनि फाइनलमा चाहिँ जुन आफ्नो स्ट्रेन्थ छ भएभरको स्ट्रेन्थ चाहिँ लाएर चाहिँ अलिकति प्लेयरहरूलाई चाहिँ काउन्सिलिङ गरेर हाई मोटिभेट गरेर चाहिँ हजुर हाई मोटिभेट गरेर चाहिँ खेलायो भने चाहिँ हामीले इस्ट बेङ्गाललाई चाहिँ जित्छौँ जस्तो चाहिँ मलाई लाग्छ दाइ।
आफ्नो शस्त्र अस्त्र लुकाएर राख्ने। अब लिग राउन्डको लास्ट म्याचको स्कोर एकचोटि प्रेडिक्ट गरिदिनुहोस् न, अथवा तपाईँको चाहना।
हजुर, मलाई चाहिँ ड्र भयो हुन्थ्यो जस्तो चाहिँ लाग्छ होइन, 1-1 ड्र भयो भने चाहिँ हुन्छ कि जस्तो चाहिँ लागिरहेको छ।
हुन्छ गुरु, यहाँसम्म आउनुभयो, म्याच रिभ्यूमा कुराकानी गरियो।
हस्, thank you दाइ। हजुर, म्याचमा चाहिँ हजुर हजुर, हस् दाइ, हस्, thank you दाइ, thank you दाइ।
अब फेरि हामी इस्ट बङ्गालसँगको म्याच जितेपछि त्यसपछि फेरि सेलिब्रेट गर्दै बस्छौँ। हस्, thank you.